दर्शकवृन्द, दुर्गा प्रसाईले आफू नेपालमै रहेको भन्दै फेसबुकमा सन्देश जारी गरेका छन्। भूमिगत बनेका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा उनले आफ्नो सचिवालयको फेसबुक मार्फत नेपालमै रहेको दावी गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो, अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ। भ्रष्टाचारी हो, मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ, बुझिराख। शुक्रबार तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनाएको आरोप लागेका प्रसाई हाल फरार रहेका छन्। उनले आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी गरेका छन्। उनले आफूले नेपालमै लुक्ने ठाउँ भेटेको तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न नसक्ने समेत बताएका छन्। दुर्गा प्रसाईले भनेको भावी रणनीति कस्तो हो यो भने आम मानिसको कौतूहलता छ। आम मानिसहरूले सोचिरहेका छन्, दुर्गा प्रसाईले अब कस्तो रणनीति बनाएर आउँदैछ त? अब दुर्गा प्रसाई आउँदाखेरि पक्कै राजा आउँछन् त? यो प्रश्न भने अधिकांशको मनमा गुन्जिएको छ। तर भाग्दै भाग्दैन भनेका दुर्गा प्रसाई भाग्नुको कारण पनि केही हुन सक्ने मानिसहरूले सोचिरहेका छन्।